हेलो, नमस्ते सिडनी।
यो हो लुक्ला टेलिभिजन।
दर्शकवृन्द, ओमकार परिवार नेपालको कला, धर्म र संस्कृतिको प्रचार प्रसार गर्ने अभियान ओमकार ध्वनिको टेलिभिजन कार्यक्रमको अभियान काठमाडौँबाट सिधै उडेर सिडनीको लुक्ला टेलिभिजनमा अवतरण हुँदैछ। हामी कला, धर्म र संस्कृतिका विविध कुराहरूको साथमा लुक्ला टेलिभिजन मार्फत तपाईँहरूको टेलिभिजन सेटमा आउँदैछौँ। म ओमकार ध्वनिको तर्फबाट मुकुन्द शर्मा हामी चाँडै आउँदैछौँ तपाईँको टेलिभिजन सेटमा।
र म प्रकाश भण्डारी।
लुक्ला टेलिभिजन हेर्दै गर्नुहोला।
टेलिभिजनलाई यस नेपाली समुदायमा ल्याउनुहुने यो सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र साथै नेपालीहरूको जुन यहाँ अस्ट्रेलियामा भएका सम्पूर्ण गतिविधिहरूलाई यहाँहरूले जस्ताको तस्तै एउटा प्रसारणको रूपमा सम्पूर्ण नेपाली समुदायबिच पुर्याउन सक्ने यहाँहरूको कोसिस होस्, यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। उच्च हिमालय प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल हो। उच्च हिमालय प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। नेपाल जननी आमाको लुक्ला टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा ओमकार ध्वनिको तर्फबाट म यहाँहरू सबैलाई ओम भन्न चाहन्छु र अस्ट्रेलियाको सिडनीमा एउटा राम्रो अभियान लुक्ला टेलिभिजनले अस्ट्रेलिया बसोबास गर्ने नेपालीहरूको आवाजलाई बुलन्द बनाउन लुक्ला टेलिभिजन सुरुवात गर्दै हुनुहुन्छ।
जय।
ओमकार ध्वनि, ओमकार परिवार नेपालको तर्फबाट निरन्तर शुभकामना प्रदान गर्न चाहन्छु। त्यति मात्र होइन, ओमकार ध्वनिले नेपालमा प्रचार प्रसार सुरुवात गरेको केदारनाथको शिर डोलेश्वर महादेव, जो साक्षात नेपालीहरूका गौरवको रूपमा रहनुभएको छ, साक्षात डोलेश्वर महादेव, पशुपतिनाथ सम्पूर्ण देवी देवताको कृपा रहोस् र अस्ट्रेलियावासी सम्पूर्ण नेपालीहरूका आवाजलाई बुलन्द बनाउन लुक्ला टेलिभिजन एउटा अत्यन्त महत्त्वपूर्ण बनोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। लुक्लाको यो उडान अत्यन्त दिव्य बनोस्।